22-23 वर्षसम्म तपाईँ हराउने?
भनेपछि सुन्नु सर हो, अब मेरो
अनि छोराछोरी सम्झेर आउनु पर्दैन?
सुन्नुभयो सर, त्यो भनिसकेपछि त्यहाँ अब हो कतिमा आफ्नो छोराछोरी म सम्झेर बस्छु, उसको सपना म देख्छु सर, सपना देख्छु म।
अँ। अनि तपाईँ कति 20-22 वर्ष, अझै धेरै भयो, 30 वर्ष जति नै भयो होला इन्डिया जानुभएको होइन? 30 वर्ष।
भएको छैन, भएको छैन।
अलि भएको छैन?
म दिलाङ कोइला खातमा 17 महिना बस्यो हो, त्यहाँ इन्डियाको सिक्किम पस्यो।
तपाईँको तपाईँको पुर्खौली घर चाहिँ कहाँ अरे? यो चाहिँ
जिल्ला रामेछाप जिल्ला हो, वार्ड नम्बर छ, लेख्नु तपाईँ लेख्नु
रामेछाप जिल्ला? हजुर। अनि रामेछाप जिल्ला वार्ड नम्बर 6, अनि गाउँको नाम के अरे?
जुगे पानी
जिरेपानी?
होइन होइन, वार्ड नाम छ डोरो गापे छ, जुगे पानी गाउँ बस्ने,
ए, अनि तपाईँको श्रीमतीको नाम के थियो त्यतिखेर?
नाम त्यही नै हो, इन्द्र थापा मगर्नी हो।
इन्द्र थापा मगर?
मगर्नी, म त मगर भएन,
मगर नि? कुन मगर?
थापा मगर,
तपाईँ चाहिँ कुन मगर?
म थापा मगर हो।
तपाईँको श्रीमती चाहिँ कुन मगर नि?
उसको चाहिँ रेग्मी हो, रेग्मी थापा मगर।
हजुर?
उसको छोरी इन्डियन आर्मी हो। मैले बिहा, मेरो बुढीको नाम चाहिँ कान्छी हो। मेरो 4 भाइ साला छ, 4 बहिनी मेरो सासु छ।
चार भाइ सालो, चार बहिनी साली दिदी?
दिदी कान्छी मैले बिहा गरेको, कान्छी मैले बिहा गरेको।
ए, तपाईँले चाहिँ कान्छी बिहे गर्नुभएको?
हजुर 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 सर,
अनि तपाईँको छोराहरू चाहिँ कतिजना?
दुई भाइ मात्रै हो मेरो,
ए, अनि दुई भाइ छोराको नाम चाहिँ के हो नि?
ठुलो छोरा प्रकाश हो, सानो प्रताप हो।
ठुलो छोराको नाम प्रकाश हो, सानो छोराको नाम चाहिँ प्रताप हो।
हजुर।
हजुर हजुर सर, हजुर
ए, अनि त्यसपछि तपाईँ अब यता तपाईँको छोराछोरीले चाहिँ अब यता नेपालमा बोलायो भने आउनुहुन्छ त?
सर, म आउँछु सर, म आउँछु, कोसिस गर्दैछु, म कोसिस गर्दैछु
कोसिस गर्दै हुनुहुन्छ?
सर।
म लिन आएँ भने तपाईँ आउनुहुन्छ?
सर तपाईँभन्दा म छिटो आउँछु कि तपाईँलाई म चाहिँ आइपुगिहाल्छु। कहाँ? काठमाडौँ कोल्ड होइन सर।
म तपाईँलाई लिन आउँछु कि तपाईँलाई आउने जाने खर्च केही टेन्सन नगर्नु होइन, तपाईँ म गरिहाल्छु।
अन्त तपाईँलाई thank you सर। जति छ मेरो पैसामा सर, जति छ मेरो पैसा, जति छ पैसा तपाईँलाई त्यो छ छ
पैसाको टेन्सन ए, पैसा छ? 30 वर्षसम्म कमाएको पैसा छ होला नि त होइन?
जति छ सर, जति छ
ए, 30 वर्षसम्म कति कमाउनु भयो?
लाख रुपियाँ कहाँ, लाख मात्रै मेरो त
ए, 1 लाख भारू छ?
एकदम छ, 1,60,000 हुन्छ नि सर।
ए, अनि तपाईँ किन नेपाल छोडेर यतिका वर्ष त्यता इन्डिया भासी जानुभयो त हौ दाजु?
त्यो होइन हौ दाजु, होइन नि दाइ, त्यो होइन नि हौ, दुःख दुःख काम त्यस्तै हुन्छ नि त।
दाइ, दुःखको काम चाहिँ के भयो अनि?
जिन्दगीमा सुख गर्छु भने चाहिँ दुःख हुन्छ जिन्दगी होइन, त्यही हो नि।
जिन्दगी दुःख भयो कि अनि के भयो त त्यस्तो दुःख?
अब सोचे पनि सबलाई सुखै होला, मलाई सुख छ है, सुख छ।
हजुर। ए, तपाईँको गाउँमा बोलाउने नाम चाहिँ के हो?
मेरो नाम झुमे दाजु, झुमे दाई।
झुमे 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 राई मगर?
हजुर,
खास नागरिकतामा नाम चाहिँ के छ?
सन्तापर थापा मगर।
सन्तबहादुर थापा मगर?
हजुर सर।
ए ल ठिक छ। अब तपाईँलाई चाहिँ श्रीमती भेटौँ भेटौँ लागेको छ कि छैन? यति वर्ष भयो अनि
सर म त बिर्स्यो, अब बिर्स्यो
श्रीमतीको अनुहार त याद छ?
सर, सबै सर।
ए, अनि छोराछोरीको याद छ कि छैन?
सर सर म आउँछु सर, चुम्बा दिए चुम्बा दिए भन्छु नि म।
अनि छोराछोरीको चाहिँ याद छ कि छैन उनीहरूको अनुहार?
छ नि सर, याद छ नि।
याद छ?
वर्ष होइन, 15 वर्ष सर, 15 वर्ष प्रताप, 13 वर्ष हो, 15 वर्ष प्रताप र 13 वर्ष सानो छ।
तपाईँले छोडेर जाँदा
अहिले खै छ 2046 सालका मेरो चाहिँ प्रकाश हो, 2080 सालका चाहिँ मेरो प्रताप हो। अहिले 36 वर्ष मेरो ठुलो छोरा पुग्दैछ भने 25 महिनामा फराएको हो।
लाग्यो
तपाईँले छोडेर जाँदा कति वर्षको थियो ठुलो छोरो?
15 वर्ष,
15 वर्षको थियो र?
हजुर, 25 महिना भयो। सानो छोरा मेरो 13 वर्ष थियो।
सानो छोरा 13 वर्षको थियो, ठुलो छोरा 15 वर्षको थियो।
हजुर, हजुर।
अनि किन चाहिँ अनि इन्डिया कमाउनु गए पनि अनि यसो बेला बेलामा यता छोराछोरी भेट्न आउनु पर्दैन त बाबै?
सर हेर्नुहोस् न हौ सर, सुन्नुहोस् न, अब म बाहिर डुप्लिकेटले विश्वास भएको। अहिले चाहे पनि मेरो लाइसेन्स छ, बम्बईमै छ, पासपोर्ट छ, बम्बई न्यु दिल्ली हो, बम्बईमा छ।
बम्बईमा?
मेरो लुगा फाटा। हजुर सर।
तपाईँको त्यो हात चाहिँ कसरी गुमाउनु भयो?
रोडमा काम गर्दा सर मेरो।
रोडमा हात मात्रै गुमाउनु भयो कि खुट्टा पनि?
खुट्टा गोली छ, म काम गर्दा
गुमाएको।
मेरो प्यार।
तर
पुरै जिरोमा पो रहेछ त।
रोडमा काम गर्नु। ल ल, अनि एकछिन सर उहाँलाई दिँदा म कुरा गर्छु अलिकति।
ए
ऊ कुकुरलाई नि बोकिहालेछ। ल।
सर, मेरो माया छ, माया यो मेरो।
ल ल, त्यहाँ ए उसको साथी हो।
उसको साथी।
हजुर सर।
ल त्यो भेस्टले छोप्नु। अनि के बाबै?
हजुर भन्नु सर।
अनि छोराछोरीको याद आएन यत्तिका वर्षसम्म हराउँदा?
याद त आउँछ सर, आउँछ नि हो। तपाईँले खालि खोज्नुभयो हो।
अनि
धन्यवाद तपाईँलाई, धेरै धन्यवाद हो। असल म चाहिँ जिन्दगीमा म कहिले हरेस खान्न हौ।
जिन्दगीमा हरेस नखाने?
म भिख माग्ने मान्छे नै होइन।
अनि जिन्दगीमा हरेस नखाए पनि अनि छोराछोरी भेट्न आउनु पर्दैन? यो थोरै भयो त आमामा, 25-30 वर्ष भनेको यहाँ हो।
म आउँछु नि। होइन, त्यो होइन नि हो सर, होइन हो। 2060 साल वैशाख 2 गते हो निस्केको मान्छे म। भनेपछि अहिले 22 साल कति वर्ष भयो?
अनि 60 सालमा निस्केको मान्छे अहिले कति वर्ष भयो त?
त्यसो जोडिदिउँ 20 हो, 20 20
22-23 वर्ष भइसकेन?
त्यति मात्रै भयो सर।
अनि सपना देख्नुहुन्छ?
त मेरो सपनाहरू देख्यो होला, म मरेको छैन नि फेरि।
सपनामा देख्नुहुन्छ?
सपनामा देख्छ मेरो छोरा छोरा झन् नातिनी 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 हो। कति दामी मेरो प्रकाशले बिहे गरेको छ, नातिनी रहेछ, कति मनपर्छ उसको। म मेरो आँखामा सर, मेरो आँखामा फोटो।
भिडियोमा हेर्नुभयो?
हजुर सर।
ए अनि तपाईँको श्रीमतीको चाहिँ कतिको याद आइरहेछ नि?
के गर्नु अब, बुढा भयो सर।
अनि श्रीमतीको याद आउँदैन अहिले चाहिँ?
सर अन्त नाति नानी भइसक्यो है त अन्त।
अनि बुढेसकालमा यसो अब बुढाबुढी यस्तो सँगै बस्नु मन लाग्दैन?
सर के गर्ने अब, के गर्नु अब, पहिला खाट अलग हुनु पऱ्यो हो, अहिले त के गर्नु अब, सक्दैन हो। मायाको बारेमा हो, प्रीतिको फुल हो, चौडा कुसुम त्यतिमा सर।
हो कि? तर अब बुढेसकाल लाग्यो अनि चाहिँ अब यसो बुढाबुढी सँगै बस्न मन लाग्दैन?
लाग्छ नि त हो, अन्त लाग्दैन अन्त?
लाग्छ?
लाग्छ नि।
अब यहाँ छोराहरूले यो भिडियो हेर्छ, के भन्नुहुन्छ छोराहरूलाई? छोराहरू, बुहारीलाई अनि तपाईँको श्रीमतीलाई?
सत्य छ भन्दैछ ल लस। अब जति हुन्छ र भइसकेपछि म यहाँ विदेश जाने टुर थियो। सबले मलाई भन्थ्यो यो मान्छे चाहिँ गरी खान्छ है भन्ने, मेरो गाउँको बाउबाजे सब मलाई भन्थ्यो। लास्टमा म गएको थियो र त्यस्तै भिसा मेरो पर्यो। त्यो गर्दाखेरि त मैले कमाउनु सकेन, मेरो छोरालाई गएर देखायो। यसलाई म भेरी भेरी धन्यवाद। तर बाउले साथी
छोराहरूले त ठुलो घर बनाएको, छोराहरूले त ठुलो घर बनाएको रहेछ काठमाडौँमा।
गरेँ। हजुर हजुर।
ठुलो घर बनाएको रहेछ, अस्ति म पुगेँ।
होइन सर, हजुर हजुर। काठमाडौँमा ठुलो गरेर मलाई त्यहाँनिर छ सर, मलाई होइन, म सुकनबासी होइन, मेरो पर्लै छ, पहाडमा जग्गा चाहिँ मेरो पर्लै छ।
अनि रामेछाप गएर बस्ने
अनि अब हजुर अँ, मेरो जहाँ बाबुबाजे छ त्यहाँ बस्छु म हो। आमा पनि मरेछ हो, दाजु पनि सबै मरेछ।
हो?
म आएर आमा किरण म गर्छु, दाजु किरण म गर्छु सर। म असार पनि निस्किहाल्छु म।
यही असारमा निस्किने पक्का हो?
पक्का, कसम से कसम से हो। के गर्छ वा त के गर्छ हो।
ल मलाई खबर गर्नु, म त्यहाँ कहाँ पुर्याइदिने काम मेरो। ल
हुन्छ सर, हुन्छ सर।
अब यतिका वर्षसम्म त हराउनु भयो, अब त नहराउनु।
सर सर काठमाडौँ कोर्सेसमा घर कहाँ बनाएको छ?
हजुर। काठमाडौँमा ठुलो 3 तले घर बनाएको छ तपाईँको छोराहरूले।
कहाँ माथिपट्टि हो?
खै के भन्ने ठाउँ पो थियो हौ?
त्यो तपाईँले मलाई भन्नुहोस् न।
गोठा, गोठा टार, गोठा टार।
हजुर, कहाँ त्यो उता त्यो नयाँ ठिमी जानेपट्टि?
खै गोठा टार भन्थ्यौ।
यो त होइन मलाई सर।
अन्त चाहिँ तपाईँको जस्तो रहेछ कि
म चाहिँ
हो,
लुते रहेछ।
काठमाडौँमा बसेर चाहिँ म अलरेडी त्यो कुनाका सब गाडी चलाएर चाहिँ म कुनाका दोकानमा सौदा बेच्नु पाउँछु।
त्यो गोठाटार भन्दै गएको, हामीलाई त्यही ठेगाना दिनुभएको थियो।
हजुर हजुर हजुर, हुन्छ, तपाईँलाई thank you, धन्यवाद सर।
बाबाका जग्गा बाटो।
ल अब के गर्नु अब?
लु अब त्यहाँ भोलि पर्सि होइन, भोलि पर्सि म तपाईँको छोरासँग सल्लाह गरेर म त्यहाँ तपाईँलाई लिन आउँछु, अनि आउनु यता छोराहरूलाई भेट्नु हुन्छ?
हजुर सर। सर पर्दैन सर, सर मलाई पर्दैन कि
भोलिको आउँदा पनि हुन्छ।
अँ,
तपाईँ आउनुभन्दा म पहिला आइपुगिहाल्छु हो।
आउनुहुन्छ?
म आइसकेपछि तपाईँलाई म झिकाउँछु ल।
लु आउनु, लु कसरी हुन्छ आउनु, छिटो आउनु। यता अब धेरै यत्रो 20-21 वर्ष हराएर बाबा यार, के खालको मान्छे।
ल सर।
अनि बुढीको याद आएन त्यतिकै वर्षमा हराउँदा?
हजुर सर। सर याद त पहिला आयो नि त, अब बिर्स्यो हो मैले।
ए, कि त्यहाँ अर्को बुढी बिहे गरेर बस्यो त्यता?
मलाई कसले पत्याउँछ हौ?
ए एक्लै बस्नुभयो नि?
एक्लै हो नि, मलाई भन्थ्यो हो,
अनि अहिले कसले भात पकाएर दिँदैछ?
आफै भात पकाउँछु खान्छु,
ए एक्लै हो बसे अहिले पनि?
खेतीपाती आफै गर्छु, गाई छ मेरो, दुध लान्छु हो।
अँ, ए गाई पनि छ पाल्नु भएको छ
गाई किने छ, खसी बोका छ, गाई छ, अदुवा रोपेको छ।
तपाईँले?
हजुर सर।
अनि के खालको मान्छे त नि, यता बुढी छोराछोरी छोडेर उता एक्लै तपाईँ चाहिँ गाई गोठ गरेर बस्ने एक्लै, त्यो पनि त्यो 20-23 वर्ष।
होइन नि सर, मान्छेलाई एउटा हात छ भने भिख माग्छ होइन, म त गरेर देखाउने मान्छे हो, म बाँड्ने
अनि खै त, अनि त्यस्तै हो, गरेर देखाएर चाहिँ यत्रो वर्ष हराएर चाहिँ के देखाउनु खोजेको नि?
होइन। त्यो ठाउँमा नसके पनि मैले सिक्किममा गरेँ सर।
अनि सिक्किममा गरे त लु झैँ गरे पनि देश विदेश झैँ गरे नि यसो छोराछोरी बुढी त भेट्नुपर्छ नि त नि।
सबले मनपर्छ मलाई, सबले मनपर्छ।
थोरै वर्ष 20-30 वर्ष भनेको हराउनु यहाँ हो त।
कहिले पनि मलाई तिमी हे आइज भन्दैन, मलाई हरदाजु तपाईँ भन्छ मलाई, हे दाजु यहाँ बस भन्दैन मलाई कसैले पनि।
हो कि त्यो आफ्नो ठाउँमा छ।
तिमी
अनि यतिका वर्षसम्म हराएर बाबै उता छोराछोरी कति बिजोग भयो होला उता। अब तपाईँको श्रीमती एकजनाले कसरी हुर्काइनु होला, बुझ्नु पर्दैन बुढा मान्छे?
सर म बुझ्छु नि, बुझ्छु नि, इँटा बोक्थेँ होइन,
अनि बेदान हो, इँटा बोकेर हुर्काएको अरे छोराहरूलाई। अनि
हो इँटा बोक्थेँ होइन, म गाडी चलाउँथ्यो, इँटा बोक्दा मैले उसलाई मोमो हो चिउरा लो त्यो खाजा काम ठाउँमा साइडमा पुऱ्याइदिएँ मैले। तपाईँले किन पर्छ नल्याउनु भन्थ्यो मलाई हो। कति माया लाग्छ मलाई त।
ल ठिक छ, अब सुन्नु त, म पनि अलिक बिजी छु कि बुवा, म तपाईँलाई 1-2 दिनमा कल गर्छु ल।
हजुर त्यो हाम्रो उता हुन्छ सर। ल
ल तपाईँको श्रीमतीको नाम के अरे नागरिकताको?
इन्द्र कुमार थापा मगर नि।
इन्द्र कुमार थापा मगर नि?
हजुर हजुर सर,
अनि उसको बोलाउने नाम चाहिँ
नाम त उसको त्यही नै हो
सरस्वती?
सरस्वती। त्यो नानी पढाउने स्कुलमा मात्रै हो, त्यो डुप्लिकेट नाम हो त्यो।
ए डुप्लिकेट नाम, ओरिजिनल नाम चाहिँ के?
इन्द्रको नागरिक छ इन्द्र कुमार थापा मगर नि।
ए बोलाउँदा तपाईँ के भनेर बोलाउनुहुन्थ्यो पहिला? इन्द्र कुमार थापा मगर नि भनेर बोलाउनुहुन्थ्यो कि कान्छी भनेर बोलाउनुहुन्थ्यो?
म त बोलाउनु त कान्छी, म कान्छी भन्थेँ, गाडी भन्थ्यो हो, त्यति हो मेरो।
ए कान्छी भन्नुहुन्थ्यो?
अँ त्यो चाहिँ त्यो नानी पढाए होइन, उसको नाम चेन्ज गरे मात्रै हो त्यो।
ए अँ अँ ए ल ल ल, म तपाईँलाई एक दुई दिनमा
मेरो नाम चाहिँ खास गरेर भने चाहिँ मेरो नाम चाहिँ सन्ताबर थापा मगर हो।
एक दुई अँ
मेरो नाम गाउँ चिन्ने थापा मगर।
सन्तबहादुर अँ अँ ए ल अँ हजुर हजुर, हुन्छ हुन्छ, म एक दुई दिनमा तपाईँलाई कल गर्छु है त।
मेरो नाम झुमे झुमे। हुन्छ सर, ल ल सर, ल ल हुन्छ सर।
ल ल हस्, राम्रोसँग बस्दै गर्नु।
सर म आउँछु, तपाईँ म छिटो म आइहाल्छु ल, तपाईँ दुःख नपाउनु कि, म आउँछु तपाईँलाई म झिकाउँछु।
अँ बाटो देख्नुहुन्छ त?
अब यहाँबाट म सिलाङ हो, सिलाङबाट म भोटान हो, सिलगढी, बम्बई, दिल्ली हो, पटना सब घुमेर म आइपुगिहाल्छु।
होइन सुन्नु न, अब आउँदा चाहिँ कसरी, सुन्नु न, अब आउने बाटो चाहिँ कसरी आउनुहुन्छ त तपाईँ?
त्यहाँ म आइहाल्छु नि म।
लु भन्नु त, अहिले त नयाँ नयाँ बाटो छ।
सर त्यो सर बागडोग्राबाट काठमाडौँ आउने हेलिकप्टरको पैसा कति पर्छ?
कहाँबाट?
बागडोग्राबाट काठमाडौँ आउँछ नि सिधै।
तपाईँलाई म यहाँ काँकरभिट्टामै लिन आउँछु कि म आफ्नै गाडीमा तपाईँलाई मेरो तपाईँको घरसम्म पुर्याइदिउँला।
सर पढाउनु, सर सर पढाउने कि दोस्रो घरमा बसेको छ हो, मेरो मालिक उता काठमाडौँ आइहाल्छ।
ए हो,
हजुर।
ल।
त्यो मेरो मालिकको चाहिँ कान्छी बहिनी घर काठमाडौँ चामल मजिपाला बिल्डिङ छ कि, मालिकसँग म आइहाल्छु।
ल, मलाई खबर गर्नु।
ल ओके सर, ल ओके सर, ल।
बुढा मान्छे हराएर अब त नहराउनु है।
अब त्यो सर म चिने होइन अन्त।
ए चिने चिने, अब चाहिँ मजाले चिने बाबालाई।
ल ठेगाना मैले दिएँ होइन अन्त।
हो ठिक छ।
सर यस होइन
मैले ठेगाना नि पाएँ, सब कुरा पाएँ। अब तपाईँ पनि आउने खुसी हुनुभयो। अब यता तपाईँको छोराहरूसँग सल्लाह गरेर म तपाईँलाई त्यहाँ कसरी हुन्छ लिनु आउनु पऱ्यो नि, लिनु आउला, नभए आउनु होला।
सर त्यो हाम्रो त मेरो बुढीको इन्द्र कुमारीको चाहिँ फोन नम्बर छैन
उसको छ बोल्ने हो।
सर? बोल्छु नि सर, दिनुहोस् मलाई
ल अहिले भ्याउँदिनँ म, उता कार्यक्रममा हिँड्नु आँटेको रेडी भएर। म भोलि कल गर्छु,
नम्बर दिनुहोस् सर। सर नम्बर दिनुहोस्, म के काज गरेको छु म।
भोलि म कल गर्छु भोलि। ल त्यहाँ सरलाई भनेर भोलि फेरि यसरी भिडियो कलमा बोल्नु बुढाबुढी हुन्छ।
सर प्रकाशका चाहिँ, प्रकाशका चाहिँ
प्रकाशको नि छ, तर उहाँको वाट्सएप चल्दैन, अब अर्कै एप्सबाट गर्नुपर्छ। जस भोलि सबै यसरी बोल्नु न ल।
अनि प्रताप चाहिँ कहाँ छ? प्रताप चाहिँ
ऊ विदेशमा छ।
दाजुभाइसँगै हो?
विदेशमा, खै थाहा भएन दाजु, होला होला सँगै होला।
दाजुभाइसँगै हो? दाजुभाइसँगै हो? हजुर हजुर हुन्छ सर,
ल बाँकी कुरा पछि गर्दै गरौँ ल, मैले राखेँ।
हुन्छ सर। सर ल कति ल सर एउटा गीत गाइदिनुहोस् ल म ल।
ल ल ल ल ल।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखौँला, कुसुमे रुमाल कुसुमे रुमाल, यो वनको गोरेटोमा पछ्यौरी कस्तो अल्झेछ, नयाँ चोटो लागेको होइन पुरानै घाउ पल्झेछ, कुसुमे रुमाल।
आमामा बुढो मान्छे त झिल्किरहेछ नि त अझै पनि। आमा बाफ्रे, आमामा कुसुमे रुमाल।
सर ल।
ल।